नरौ, पिर मान्ने होइन नि। तिमी त हाम्रो समाजको सम्पत्ति हो, हाम्रो छोरी हो, दियो हो, तिमी भगवान् हो। हेर त भगवान् कति हातले नै राम्रो अक्षर लेख्न सक्दैन होला, तिमी खुट्टाले यति राम्रो अक्षर लेखेछौ। अर्जुन अङ्कलले केही गरिदियो हुन्थ्यो भन्ने लागेको छ?
छ।
के ल भन, मैले के गरिदिउँ तिम्रो लागि?
कापी किताबको गरिदिनु भयो।
अरू पनि केही गरिदिनु पऱ्यो? किताब, कापी किताब त म गरिदिन्छु नै, अरू केही गरिदिउँ?
अरू?
भन है, तिम्रो केही मनमा चाहना छ, मलाई यस्तो गरिदिए हुन्थ्यो, यस्तो भए म यति राम्रो मान्छे बन्थेँ भन्ने चाहना छ भने प्लिज मलाई सेयर गर।
त्यस्तो केही छैन।
ठिक छ, तिम्रो लागि हामी धेरै सहयोग गर्छौँ। तिम्रो पढाइका लागि चाहिने सबै चिजहरू हामी प्रोभाइड गर्छौँ सुशान्ति है, हाम्रो टिमले प्रोभाइड गर्छ। तपाईँको सुन्दर भविष्यको हामी कामना गर्छौँ। हजुरलाई शिक्षामा लाग्ने सबै खर्चहरूको व्यवस्थापन गर्छौँ है। तपाईँ पढाइले कहिले वञ्चित हुनु पर्दैन। सम्भव भएसम्म पछि एसएलसी दिइसके, एसई दिइसकेपछि पनि तपाईँको पढ्ने कुरामा हामी व्यवस्थापन गर्छौँ। ल, उहाँले पढ्न चाहेको सम्म पढ्न पाउनुहुन्छ, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्।
हजुरको हातमा परेको छ, हजुर त एकदम भगवान् मान्छे हो।
ढुक्क हुनुहोस्। तपाईँहरू उहाँदेखि आउनु भएको छ दार्चुलादेखि।
हजुरसँग भेट्नेदेखि नै मलाई एकदम अब हातमा हातबाट जरुरी अब मलाई नि एउटा साथ सहयोग गरिदिने व्यक्ति पाउनुभयो, मलाई धेरै धेरै खुसी छु। अब एकदम हामी दार्चुलादेखि यता आउनुभयो, दाइजीले हाम्रो जस्तो मान्छेलाई खोजेर यताउति अब देखेर मिडियामा देखेर अस्ति हाम्रो वार्षिक उत्सव हाम्रो तन्डन सरलाई धेरै धेरै धन्यवाद। उहाँले त एउटा फार्मेसीदेखि लिएर सबै निःशुल्क गरिदिनु भएको छ नानीलाई। आजीवन नानीलाई कुनै समस्या पऱ्यो भने म छु भनेर उहाँ एकदम तन्डन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ दाइलाई त भन्नु पर्दैन, उहाँले त देखेको समाजसेवी दुनियाँले देखेकै छ। त्यसमा मेरो छोरीको लागि यत्रो प्रयत्न गर्छ, बिहान मलाई कल गर्नु, भाइ अब मैले तिम्रो नानुको लागि अब वर्षभरिमा कति लाग्छ, कापी किताबको कति लाग्छ, म दिन्छु, म आफ्नो तरिकाले सहयोग गर्ने मैले अपेक्षा राखेको छु, भाइ तिमी आऊ, म तिमीलाई यस्तो यस्तो कुरा गरेको छु, तिम्रो चाहिँ मैले भनेको कुरा चाहिँ अवश्य म पुरा गर्छु भनेर दाइले हामीलाई बोलाउनु भयो। धेरै धेरै धन्यवाद दाइ। अब मैले भन्ने बाटो नै छैन।
हस् भाइ। राम्रो होस्, तिमीहरूको राम्रो होस्, राम्रो गर, मेहनत गर, छोरीको लागि चिन्ता नलिग। छोरीले पढ्न चाहेसम्म पढ्न पाउँछ। समता स्कुललाई पनि धन्यवाद। अहिले स्कुलले निःशुल्क गरिरहेको छ। भोलिका दिनमा ब्याचलर पढ्दा अरू उनको क्लासहरू +2 होला, धेरै बढ्ला, पढाइका हिसाबले उनको झन् कुनै सब्जेक्ट पढ्ने चाहना होला, जुन सब्जेक्ट पढ्न चाहे पनि यिनलाई हामी पढाउँछौँ है।
एकदम एकदम।
हस्, ढुक्क भौ सुशान्ति, राम्रो गर, राम्रो मान्छे बन, तिमीले राम्रो गर।
मेरो छोरीको लागि जुन आर्थिक सहयोग गरिदिनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद। हजुरले जुन आर्थिक सहयोग गरिरहेको छ, आर्थिक सहयोग गरे जस्तै अवश्य म देखाउने छु छोरीलाई। एक दिन छोरीको एउटा म ठुलो भएर ड्याडी म न्यायाधीश बन्छु, म पनि एउटा समाजसेवी बन्छु भन्ने उसको ठुलो एउटा भविष्यमा एउटा त्यो बन्ने चाहना छ। उहाँ दाइ भेटिनुभयो, अवश्य बन्छ, बन्ने पनि छ। छोरीमा एउटा त्यो खुब कला पनि छ। अब हामीले गर्न नसक्ने काम खुट्टाले गर्छ छोरीले। अब त्यही भएर म छोरीलाई यो अपाङ्ग, उसले अपाङ्ग छु भन्ने एउटा कुनै महसुस पनि छैन।